नमस्कार। होल बडी चेकअपको पहिलो भिडियो तपाईहरूले धेरै मन पराइदिनु भयो, धेरैजनाले हेर्नु भएको छ। आज म होल बडी चेकअप जुन हेल्थ स्क्रिनिङ हो, साँच्चीकै वैज्ञानिक नाम, यसमा कुन कुन जाँचहरू गर्नुपर्छ र किन गर्नुपर्छ, त्यसको पछाडि लजिक के हो, विज्ञान के हो, यो मलाई लाग्छ बुझ्न जरुरी छ। यसले तपाईहरूको ज्ञान पनि बढाउनेछ र सँगसँगै फाइदा पनि हुनेवाला छ। मैले यो चार भागमा डिभाइड गरेको छु। अनिवार्य जाँचहरू, त्यसपछि आवश्यक जाँचहरू, त्यसपछि अप्सनल, आवश्यकता अनुसार गर्ने नगर्ने, पैसाको कुरा आउँछ त्यहाँ, र अनावश्यक जाँचहरू। धेरैजनाले अनावश्यक चेकहरू पनि गरिराख्नु भएको हामी देख्छौँ। त्यसले यो डिभिजनमा कुन कुन के के पर्छ म अहिले बताउँछु। तर योभन्दा अगाडि म एउटा कुरा के यहाँ प्रश्न गर्न चाहन्छु भने धेरै व्यक्तिलाई, धेरै बिरामीहरू रिपोर्ट्स लिएर आउँछन् ल्याबको र उनीहरूलाई के लाग्छ भने मैले होल बडी चेकअप गरेँ। सो ल्याब टेस्ट गर्नु, त्यसमा विभिन्न अङ्गहरूको जाँच हुन्छ, त्यो होल बडी चेकअप होइन, बिल्कुलै होइन। यो ठुलो भ्रम हो। तपाईँको स्वास्थ्य स्क्रिनिङ राम्रो कुन बेला हुन्छ? जब यसमा यो चार पाँचवटा कुराहरू हुनु पर्यो। पहिलो कुरा कि तपाईँले चिकित्सकसँग तपाईँको हिस्ट्री टेकिङ हुनु पर्यो। तपाईँ आफ्नो स्वास्थ्य समस्या छ छैन, तपाईँ चुरोट मदिरा खाने, तपाईँको पारिवारिक इतिहास के छ, तपाईँलाई केही लक्षण, यो राम्रो यसको निरीक्षण चाहिँ हुनु पर्यो, इन्ट्रेक्सन हुनु पर्यो, तपाईँको हिस्ट्री टेकिङ। दोस्रो, चिकित्सकले इक्जाम गर्नुहुन्छ, त्यसमा चाहिँ ब्लड प्रेसरको एसेसमेन्ट एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने यो तलमाथि आएर मिस हुने गर्छ। तेस्रोमा आउँछ ल्याब टेस्टमा के के कुराहरू वा अन्य टेस्टमा प्याकेजमा के के कुराहरू छन्, मुटुको जाँच या अन्य जाँचहरू के कस्तो छ, इक्विपमेन्टको कुराहरू आउँछ, कतिको स्तरीय छ, रिलायबल छ, त्यो कुराहरू आउँछ। र त्यसपछि चौथो कुरा आउँछ कि इन्टरप्रिटेसन। यो सबै कुरालाई हिस्ट्री, एक्जामिनेसन, ल्याबलाई अब चिकित्सकीय नजरबाट त्यसलाई एउटा कन्क्लुजन गर्ने। अलिअलि ल्याबको रेन्जहरू बाहिर आउने बित्तिकै केही ठुलो समस्या हुँदैन, त्यसलाई कसरी विचार गर्ने, फर्दर टेस्ट गर्ने नगर्ने, यो इन्टरप्रिटेसन हुन्छ। थोरै बिग्रियो भने औषधि दिइहाल्ने कि नदिइहाल्ने इत्यादि कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छ, जुन चिकित्सकले गर्ने भयो। र पाँचौँ कुरा हुन्छ तपाईँको फलोअप। तपाईँ फलोअप, तपाईँ स्वयं जिम्मेवारी लिनुपर्ने हुन्छ कि तपाईँ अब कुन टेस्टको कहिले, अब कति दिनपछि मैले जाँच गराउने हो। खालि यो एसेसमेन्ट गरेर चेक गरेर मात्रै हुँदैन। यति कुराहरू समावेश भएपछि बल्ल यसलाई बेस्ट हेल्थ स्क्रिनिङ भन्न मिल्यो, प्याकेज भन्न मिल्यो, होल बडी टेस्ट भन्न मिल्यो, नत्र भन्न मिलेन। छुट्ने सम्भावना, रोगहरू छुट्ने सम्भावना हुन्छ। र प्याकेज मात्रैले तपाईँ ल्याब टेस्ट मात्रै गरेर यसमा मेरो होल बडी गरिदेऊ भने त्यो भ्रम मात्रै रहेछ, त्यो चाहिँ नगर्नु होला। र मैले अब यो भिडियो, तपाईँहरू विगतको भिडियो यदि लास्ट मेरो यो हेर्नु भएको छैन भने त्यो पार्ट 1 चाहिँ म यहाँ लिङ्कमा पनि राखिदिन्छु, हेर्नुहोला। र जो नयाँ हुनुहुन्छ च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला, किनभने हामी यसमा धेरै मेहनत गरिरहेछौँ तपाईँहरू समक्ष इन्फर्मेसनहरू ल्याउनको लागि। सर्वप्रथम सुरु गरौँ अनिवार्य जाँचहरू। तपाईँ यदि प्याकेज चेक गर्न जानुभयो भने अनिवार्य हुनै पर्ने जाँचहरू के हो भने सुगर। सुगरको लागि खाली पेटमा गर्न सकिन्छ, ऱ्यान्डम गर्न सकिन्छ। र अर्को महत्त्वपूर्ण टेस्ट हुन्छ HbA1c 3 महिनेको। तपाईँ मोटो हुनुहुन्छ या तपाईँलाई पारिवारिक इतिहास छ या सुगर बोर्डरमा छ भने यो HbA1c प्याकेजमा छ कि छैन त्यो पनि हेर्न सक्नुहुन्छ, नत्र थप्न सक्नु पर्यो। अब त्यसपछि आउँछ कोलेस्ट्रोलको जाँच, जसमा चाहिँ ट्राइग्लिसराइड, LDL cholesterol, जुन ब्याड कोलेस्ट्रोल, गुड कोलेस्ट्रोल भन्छौँ, त्यो लिपिड प्रोफाइलमा पर्छ। सकेसम्म फास्टिङ, नत्र अरू बेला पनि गर्न मिल्छ यो जाँच। त्यसपछि ब्लड काउन्ट्स, तपाईँको हेमोग्लोबिन, प्लेटलेट, WBC कति रहेछ यो बुझ्न चाहिँ जरुरी छ। जसले एकचोटि पनि गरेको छैन भने उसको लागि यो अनिवार्य जाँच हो र यो वर्षमा एकचोटि यो गरिराख्नुपर्ने जाँच हो। तपाईँलाई आइडिया हुन्छ, विशेष गरेर महिलाहरूको लागि यो एकदम इम्पोर्टेन्ट हो blood counts. Urine routine, urine जाँच एउटा सिम्पल जाँचबाट हामीलाई धेरै जानकारी किडनी सम्बन्धी र अरू रोगको बारेमा पनि यसले बताउँछ। युरिन रुटिन चाहिँ छुटाउनुहुन्न। यो हाम्रो जुन जेनरल स्क्रिनिङमा या जतिचोटि तपाईँ भिजिट जानुहुन्छ, युरिन रुटिन, सुगर जाँच, एकदम सस्तो जाँचहरू गर्नुपर्छ। थाइराइडको TSH मात्रै हामीले रेगुलर गरिराख्नु राम्रो हुन्छ। हामी हेर्छौँ 6 महिना 12 महिनामा फरक आउन सक्छ रिपोर्टहरू। त्यो थाइराइड, एउटा इसिजी गर्नु 20 वर्षभन्दा माथिको व्यक्तिको लागि अनिवार्य म देख्छु, किनभने तपाईँलाई रेकर्डको लागि पनि चाहियो। अनि अल्ट्रासाउन्ड एब्डोमेन, पेटको जाँच अल्ट्रासाउन्ड, यसले धेरै इन्फर्मेसन दिन्छ। मैले जति यहाँ जाँचहरूको नाम भने अनिवार्यमा, त्यो एकदम कस्ट कम पर्छ र यो एकदम धेरै इन्फर्मेसन दिन्छ, त्यसैले अनिवार्य भनेको। यसमा मिनिमम कस्टमा गर्न सकिन्छ यो सबै जाँचहरू। अब आवश्यक अरू जाँचहरू के के हुनसक्छ, जुन अलिकति हामीले खर्च थप्यौँ भने त्यो आवश्यक जाँचमा के के आउँछ, म त्यसको लिस्ट यहाँ भन्दैछु। किडनी फङ्सन टेस्ट, मृगौलाको हेर्नको लागि युरिया, क्रिएटिनिन, सोडियम, पोटेसियमहरू आउँछ। त्यसै गरी लिभर फङ्सन टेस्ट, त्यसमा आजभोलि लिभर फङ्सन टेस्टमा धेरैलाई समस्या आएको देखिन्छ। अब विभिन्न कारण होला, अल्कोहल, खानपिन, मोटोपना। सो लिभर फङ्सन अहिले एकदम आवश्यक जाँचको रूपमा म देख्छु। र के अरे थाइराइड फङ्सन टेस्ट, यदि तपाईँ रिसेन्टली गर्नुभएको छैन भने thyroid function, complete thyroid function पनि गर्न मिल्यो। युरिक एसिडको जाँच पनि हामी गर्न जरुरी हुन्छ, तर प्राय ल्याबहरूमा किडनी फङ्सनमै युरिक एसिड पनि इन्क्लुड भएको हुन्छ। अनि छातीको एक्सरे, छातीको एक्सरे पनि आवश्यक जाँच हो। यदि तपाईँले पहिला गर्नु भएको छैन भने छातीको एक्सरे पनि उत्तिकै महत्त्वपूर्ण जाँच हो, यसले धेरै इन्फर्मेसन दिन्छ। तर यङ मान्छेलाई सकेसम्म हामी नगरेर एजेड मान्छेमा अलिकति समस्या आउने हुन्छ, उतातिर लान्छौँ। एक्सरेको एउटा डिसएडभान्टेज के हो भने रेडिएसन एक्सपोजर हुन्छ। त्यसैले तपाईँलाई लक्षण छैन भने तपाईँ डक्टरलाई भन्न पनि सक्नुहुन्छ कि यो प्याकेजबाट यो टेस्ट मेरो निकालिदिनुहोस्, म एक्सरे चाहिँ गराउन चाहन्न, मेरो 2-3 वर्ष अगाडि भएको थियो। त्यसैले यो पनि गर्न सक्नुपर्छ। भएको टेस्ट नगर्ने र केही टेस्ट थप्ने चाहिँ हामीले गर्न सक्छौँ। अब अप्सनल टेस्ट, अप्सनल टेस्ट मैले किन भने भने यसले यो कस्टली टेस्टहरू हो र तपाईँलाई कतिको जरुरी छ र तपाईँको फाइनेन्सियल स्टेटस कस्तो छ, यो सबै कुरालाई समग्र रूपमा विचार गरेर लक्षण के छ, यो टेस्टबाट फाइदा कति, खर्च कति, यो दुइटैलाई दाँजेर डिसाइड गरिन्छ। यसमा चाहिँ एउटा इकोकार्डियोग्राफी जाँच हो र हामी कहाँ आउने बिरामीहरू जुन हाम्रो अनुभव छ कि हामी के देख्छौँ भने युवाहरूमै ब्लड प्रेसरको समस्या धेरै देख्छौँ, कसैलाई कोलेस्ट्रोलको समस्या हुन्छ, मोटोपन हुन्छ, उनीहरूमा इकोबाट पनि धेरै इन्फर्मेसन आउँछ। तर यो अलिकति कस्टली भएको कारणले त्यो चाहिँ एड गरियो भने यसले इन्फर्मेसन त धेरै दिन्छ, तर कस्टको कुरा आउँछ। सो अहिले हानि चाहिँ यसबाट केही हुँदैन। त्यसै गरी HbA1c जुन मैले 3 महिने जाँचको भने, जसलाई जरुरी छ उसलाई त अनिवार्यमै पर्यो, तर जसलाई जरुरी छैन, भनौँ न एउटा दुब्लो पातलो मान्छे 30 वर्षको छ, HbA1c गर्ने कि नगर्ने भने एउटा कस्ट एड हुन्छ, यसमा खर्च बढ्ने भयो। तर HbA1c गर्न सकियो भने यसले चाहिँ सुगरको एक्ज्याक्टली कति तपाईँ टाढा हुनुहुन्छ डायबिटिजबाट त्यो चाहिँ हेर्न मिल्छ यसबाट। त्यसै गरी अब हामीले भिटामिन्स र मिनरल्सहरूको जाँच हुन्छ। यो फेरि कस्टली जाँचहरूमा पर्छ, vitamin D, vitamin B12। Vitamin D तपाईँले अनुमानको आधारमा, लक्षण आधारमा औषधि खाए पनि भयो, अलिक कस्टको कुरा आउँछ, गर्नुभयो भने एक्ज्याक्ट थाहा हुन्छ कि कति रहेछ, त्यही अनुसार प्लान गर्न मिल्यो, तर अनिवार्य जाँच होइन, यो अप्सनल हो। र भिटामिन B12 विशेष गरेर धेरैलाई जरुरी जस्तो नै लाग्छ हामीलाई प्र्याक्टिसमा हेर्दाखेरि, किनभने शाकाहारी मान्छेमा कमी हुन्छ, एजेड मान्छेमा कमी हुन्छ, पेटको समस्या भएको मान्छेमा कमी हुन्छ, यसले विभिन्न किसिमका लक्षणहरू ल्याउँछ भिटामिन B12 को कमीले। सो भिटामिन B12 पनि कस्टली जाँच हो, यसलाई पनि हामी अप्सनलमा राख्छौँ। विचार गर्नुपर्ने कि म गरौँ कि नगरौँ, कहिले गर्नुभएको थियो, अहिलेसम्म गरिएको छैन भने सोच्न सकिन्छ। तर सबभन्दा इम्पोर्टेन्ट आजको यो भिडियोमा तपाईँहरूले बुझ्नुपर्ने कुरा, अनावश्यक जाँचहरू चाहिँ प्याकेजमा छ भने बुझ्नुहोस् कि त्यो कस्टलाई बढाउनको लागि थपिएको हो, त्यो जाँचहरू सकेसम्म नगर्नुहोला। त्यसले कस्ट मात्रै बढ्दैन कि तपाईँलाई हानि हुन्छ उल्टै। जस्तै धेरैले एच पाइलोरी एन्टिबडी टेस्ट गर्छन्, त्यो चाहिँ चिकित्सकलाई नसोधिकन, पेटको डक्टरलाई नसोधिकन तपाईँलाई गराउनु व्यर्थ हो। र मैले जति पेटको ग्यास्ट्रोएन्टरोलोजिस्टहरूसँग कुरा गर्दाखेरि यो टेस्टको खासै केही युटिलिटी रहेनछ भने भन्नुहुन्छ। त्यसैले यो एच पाइलोरी एन्टिबडी टेस्ट धेरै ल्याबहरूले डिसाइड गर्ने प्याकेजहरूमा यो हुन्छ, त्यो चाहिँ सकेसम्म नगर्दा राम्रो। अर्को भनेको क्यान्सरको स्क्रिनिङको जाँचहरू हुन्छ, पारामिटर मार्करहरू, पेटको क्यान्सर र पाठेघरको अरू क्यान्सरहरूको, त्यो चाहिँ गर्दै गर्नुहुन्न, किनभने यो चाहिँ यसले चाहिँ के हुन्छ भने यदि बोर्डरमा आइदियो, एबनर्मल आइदियो भने तपाईँलाई फेरि टेन्सन हुन्छ। र यो जरुरी छ कि छैन त्यो चाहिँ डक्टरले तपाईँलाई शङ्का गरेको छ, तपाईँको पारिवारिक इतिहास छ या केही अरू केही जोखिमहरू छ भने डक्टरको सल्लाह अनुसार गर्न जरुरी छ। तपाईँ प्याकेज गर्ने बेलामा तपाईँ चिकित्सकसँग छलफल गर्नुहोस् कि यो टेस्ट मैले क्यान्सरको थप केही गर्न जरुरी छ, मलाई के गरौँ भनेर उहाँहरूले सल्लाह दिनुहुन्छ। क्यान्सरको प्रमाणित टेस्ट मैले योभन्दा अगाडिको भिडियोमा भनिसकेको छु कि म्यामोग्राम, प्याप्समियर, कोलोनको आन्द्राको कोलोनोस्कोपी यस्तो टेस्टहरू मात्रै प्रमाणित हुन्, अरू त्यस्तो प्रमाणित होइन। त्यसै गरी इन्डोस्कोपी जाँच यत्तिकै पनि गर्नु हुँदैन, इन्डोस्कोपी डक्टरको सल्लाह अनुसार। र धेरैले आजभोलि टिएमटीलाई पनि प्याकेजमा राखेको देखिन्छ। यो चाहिँ कहिलेकाहीँ यसले दुर्घटना निम्त्याउँछ। तपाईँले टिएमटी गर्नुभयो अनि टिएमटीमा गाह्रो भइहाल्यो भने समस्या हुन्छ। त्यसैले टिएमटी टेस्ट भनेको कार्डियोलोजिस्टले सल्लाह दिएर बिरामीलाई हेरिसकेपछि लक्षण बुझेर गराउने टेस्ट हो। प्याकेजमा चाहिँ यो राख्नै हुन्न, किनभने व्यक्तिको एसेसमेन्ट नगरिकन टिएमटी गर्न चाहिँ मिल्दैन। त्यसैले टिएमटी चाहिँ प्याकेजमा यत्तिकै चाहिँ राख्नु पनि उचित लाग्दैन हाम्रो बुझाइमा। त्यसलाई चिकित्सकले एसेस गरेपछि राख्नुपर्छ। धेरैजनालाई टेस्टहरूको बारेमा सही ज्ञान नभएर झन् कन्फ्युजन भएको, झन् स्वास्थ्य समस्या, झन् बर्डेन चाहिँ बढेको मैले देखेँ र धेरैजनाले फिडब्याक पनि दिनुभयो। त्यसले मैले यो भिडियो पनि यसमा जोडेँ र दुइटैलाई तपाईँ कम्बाइन्ड रूपमा जब सुन्नुहुन्छ तपाईँलाई यसको बारेमा, हेल्थ स्क्रिनिङको बारेमा धेरै राम्रो नलेज हुन्छ भन्ने मलाई विश्वास छ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद।